काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्केको थिएँ। त्यसबेला मैले सोचेको थिएँ, हरेक वर्ष दसैँमा आमैको हातबाट टिका थाप्न त आइहाल्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घुमायो, म फेरि फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छाडेकी, दमले थलिएकी, रातभरि ढाड दुखेर सुस्केला हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थुपारेर बनाए जस्तो सानो घर, बिस्कुटका पत्ता जस्ता खेत, आँगनको आरुको रुख सबै बेचेर छातीमा स्याहाँ स्याहाँ लहरे खोकी र थोत्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। उनी झ्यालनेर उभिएको मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उक्सिएको पेट हेरिन्। ढोगिरहेकी आस्थाको शिर सुमसुम्याउँदै अवरुद्ध गलामा भनिन्, भाग्यमानी भए बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सब थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्। त्यही भएर आमा 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहिन्। पशुपतिमा चितामाथि उत्यानो पर्दा पनि उनको अनुहार रोइ नै रहे जस्तो थियो, किनभने मेरी आमैले आफूले बाँच्न खोजे जस्तो जिन्दगी त बाँच्न पाइनन् पाइनन्, मर्दा पनि आफूले खोजे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुखमुन्तिर देहत्याग गर्न चाहन्थिन्, जहाँ मेरो बाले देहत्याग गरेका थिए। मेरी आमैलाई लाग्थ्यो, जहाँबाट मेरा बा स्वर्गलोकतिरको बाटो हिँडेका थिए, त्यही बाटो हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अन्त्य बाटो हिँड्यो भने बाटोले अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासित आमैको पक्कै भेट भएको होला। बाले हप्काए पनि होलान्, तैँले त चुरोट पो खान थालिसस् त जसोदे। म काठमाडौँ हिँड्ने बेलासम्म आमै चुरोट खान्थिनन्। 2 वर्षपछि दसैँमा घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकानेरबाट चुरोटको गन्ध आएको थियो। म 2-3 दिन घर हुँदा आमैले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तै गरेको थिएँ। सानैमा आमैले मलाई चुरोट खाने आइमाईका जुङ्गा आउँछन्, जुङ्गा आएको केही दिनमै मर्छन् भनेको सम्झेको थिएँ। खिस्सा हाँसेको थिएँ। अलि सानै भएको भए सोधी पनि हाल्थेँ होला, आमै तिम्रो जुङ्गा त आएनन् खै त। तर म सानो थिइनँ, हुर्किसकेको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरात ऐठन सहितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मेसिनको सियोमा धागो पसाली दिने मान्छे पर्खिँदाको छटपटी महसुस गर्न सक्थेँ। हात काँप्दा सिलाइरहेको ब्लाउज तन्केर मेसिनको सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएका अनेक घर, ओहिरिरहेका अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई गोडा कमाउँदै फन्का लगाइरहेकी आमैको अचेत यात्राको ऐठन महसुस गर्न सक्थे। आमै कहिलेकाहीँ फोनमा खोला झैँ सुसाउँथिन्, बन्ते हाम्रो गाउँ त अर्कै भइगयो। जीवारामको घरनेर एउटाले तीन मालाको बिल्डिङ ठड्या छ, अनि त्यो शान्तिरामले सबै बगैँचा नास्यो। अहिले त त्यहाँ 3टा नयाँ घर थप्या छन्। हाम्रो घर छेउबाट मोटरसाइकल बत्याबत्ती गर्छन्। मुर्दारहरूले राम्ररी निदाम्न पनि दिन्नन्। त्यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोल्या छ बन्ते। अब त आफ्नै गाउँ बिरानो हुँदै गयो। आफ्नै घरको बाटो बिर्सिन्छु कि जस्तो महसुस हुन्छ। के आमैले भने जस्तै अर्कै भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेला सोधिरहन्थे, खै त मलाई आफ्नो गाउँ नै लैजानुहुन्न? अब के छ र गाउँमा, म भन्थेँ। नै मलाई हेर्न मन छ के? ऊ लाडे पल्टिन्थे। मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ। के हेर्ने होला के? म रिसाए जस्तो गर्थेँ। अब बाँसबारी गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो। हेर्नेलाई केही बाँकी छैन, अलिकति अवशेष त बाँकी होला नि, आस्था हाँस्थे। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो ब्रसले अस्थिर पन्जर कोट्याए जसरी कोट्याई कोट्याई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पलङमा उफ्रिन्थे अनि भन्थे, गाम जाने, गाम जाने, हामी बाँसबारी जाने। जुना 6 वर्षकी भइसकी। उसको कपाल कैला छन् जसलाई मैले थाइकट स्टाइल दिएको छु। ऊ कापीको पाना भेट्यो कि चित्र बनाउन थालिहाल्छ। कहिले हात्तीको चित्र बनाउँछ त कहिले सूर्यमुखी फुलको। ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छ, मलाई अरू कसैको सम्झना आउँछ, मन घुड्लिन्छ। बाँसबारीमा ऊ यसै गरी चित्र बनाउँथे, जसलाई चित्रकार बन्ने ठुलो सोख थियो। ऊ घरको भित्ता जत्रो कापीको पन्नामा चित्र बनाउन चाहन्थे। 6 वर्षकी उसले फोनमा भनेकी थिए, दाइ, म रमा बोलेकी। उसको आवाज कति मोटो भएको। उसले भनेकी थिए, दाइ यही मङ्सिर 7 गते मेरो बिहे छ, जसरी भए पनि आउनुहोस् है। अब मेरो दाइ भन्नु तपाईँ नै रहनुभयो। कहाँ के गर्दैछौ बिहे, कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। ए नेपालगञ्ज हो दाइ, उसले अलिकति लजाउँदै भनेकी थिए। उहाँ पनि टिचर नै। टिचरमा उसले जोड दिएको थिए। ऊ पनि शिक्षक थिए, उसका बा पनि शिक्षक थिए, हेडमास्टर। मलाई अहिले पनि सर्वजित मास्टर साहबको रवाफिलो चाल, एकजोर तेजिला आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान सम्झना छ। बाँसबारीमा उनको ठुलो नाम थियो। बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाइ। उसको आवाज अलिक मसिनो भएको थियो। अनि पवन दाइ? एकछिन फोन जङ्गलको बतास झैँ सुसाइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिए। अचेल चित्र बनाउँछौ कि छोड्यौ? मैले उसलाई सहज पार्न भने। छाडे दाइ, उसले अवरुद्ध गलाले भने। यसो धर्को तान्यो कि दाइको सम्झना आउँछ। मुटुलाई ब्लेडले चिरे जस्तो हुन्छ, हातखुट्टा फतक्क गल्छन्। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेका थिए। यसो चकले धर्को के तान्थे, थचक्कै बसे। चित्र बनाउन थाल्यो कि पवन दाइले त्यो चित्र मलाई धेरै रामा भने जस्तो लाग्छ। अब सक्दिनँ दाइ। र आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर सुमसुमाइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखाका कुना रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाइ, तपाईँ मनमा अझै पनि कल्याणीको ढुङ्गो छ, ढुङ्गो फालिदिनु होला, तपाईँको कुनै दोष थिएन। उसले हिक्क गरे। उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाइ, फोन राखिदिन्छु, तपाईँसित कुरा गरेँ कि झलझली सबै कुरा याद आउँछन्। उसले भनेकी थिए, जसरी हुन्छ बिहेमा आउनु होला। म उसको बिहेमा गइनँ। सायद जन्ती झैँ लस्कर बनेर आउने विगत सम्झेर म कातर भएको थिएँ। आस्थालाई त थाहा पनि छैन। उसले फोन पाना सरी पल्टाइरहेको थिएँ। उसलाई थाहा पनि छरेकी थिए भनेर। मैले जीवनमा हरेक क्षण हरेक पल उसका सामु एल्बम पाना सरी पल्टाइरहेको थिएँ। एउटै कुरा भनेको थिएँ जसभित्र सयौँ कुरा लुकेर बसेका थिए, जुन कुरा हृदयमा धमिरो गोलो जसरी बसेको थियो, भित्रभित्र खाइरहन्थ्यो। म त्यसबाट मुक्ति चाहन्थेँ। आस्था ठान्थे मैले गाउँ बिर्सेको छु, किनभने उसका अगाडि गाउँले बिर्सेको अभिनय गर्थे। तर एकान्त गीत सुन्दा, कम्प्युटरमा अलिकति कुप्रेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दा, सिगरेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसघारीमा जङ्गलभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले हाँस्दै तपाईँ कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भए जसरी भन्थे, कतै देखेको कतै हृदयमा छोएको कुनै समाजका घट्ने घटनाबारे प्रेरणा पाउँछु, तर लेख्नलाई ल्यापटपको दैलो उगार्दा कहाँबाट सुरु गरौँ भनेर सोच्दै सिगरेट पिउँदा शब्दहरू उनेर हरफको माला बनाइरहँदा मेरो आँखाभरि जुठी आमैको अनुहार आउँथ्यो, जसको आँखामा शिर राखेर मैले कयौँ कथा सुनेको थिएँ। जब म लेख्न थाल्थेँ मेरा आँखाभरि तिनी गाउँलेका अनुहार नाच्न थाल्थे, जो आफैमा अधुरा थिए। कोही पनि पूर्ण थिएनन्। मेरो गाउँ अधुरा मानिसले भरिएको थियो। तिनका अधुरा कथालाई कथामै भए पनि पूर्ण बनाइदिउँ जस्तो लाग्थ्यो, तर शब्दहरूले साथ दिन्थेन। कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्त गाउँ गाउँ जाउँ जस्तै लाग्थ्यो, तर गाडीका किला झैँ मेरा गोडा उचालिँदै उचालिँदैनथे। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिएँ जो हृदयको झलामा अटेस मटेस गाउँका स्मृतिहरू कोचेर हिँड्थे। भट्टीभरिमा गिलास बजार्दै सानो कुचुक्क परेको कोठाको भित्तामा ठेसिँदै आफ्नो गाउँ सम्झेर आँसु झार्थे। गाउँ मेरो हृदयमा बलियो गाँठो भनेर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँलेले नै बोलायो, चाँडै आउनुहोस् है गाममा, एकपालि आफ्नो गाउँ हेर्छु भन्नुभएको होइन? फोनमा महिलाको आवाज आइरहेको। सबैले पक्की घर हालिसके कि हाम्रै घर मात्र पुरानो भयो। छोराले पनि पक्की घर हाल आमै भन्दै विदेशबाट पैसा पठायो। घर फिरेका बेला पक्की घरमा बस्ने इच्छा देखाएको छ छोराले। हजुर हजुर मैले भने। अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेकी। तपाईँको घर अहिलेसम्म त बेसै राख्दैछौँ, अब कुर्न सक्दैनौँ। बुढाले पनि चाँडै भत्काउने भनेका छन्। कहिले भत्काउनुहुन्छ मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ। लौ त फोन राख्दै, घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै घट्टेकुलोको तीन तले घरको दोस्रो तलाबाट धोबी खोलामा घाइते सर्प चाहिँ घर्सिरहेको पानी हेरिरहेको थिएँ। सम्झिरहेँ सौतेनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गर्यो भने पुरा हुन्छ भनेर पिच्कु माझी भन्नुहुन्थ्यो। म भान्सामा आएँ। आस्था लसुनका पातमाथि छुरा चलाइरहेकी थिए। म उसको घुचुक्नेर उभिएँ। लामो सास तानेर भने, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क पछाडि फर्की। उसको आँखामा हँसिया जत्रो प्रसन्न चिन्ह झुन्डेको थियो। यही हप्ता हाम्रो घर भत्काउँदैछन् रे। यसरी अचानक आस्था गम्भीर भई, अफिसमा बिदा मिलाउनु पर्छ, तपाईँ पनि मेरो पनि, फेरि जुनाको इक्जाम आउँदैछ, जसरी हुन्छ मिलाउँ। मैले भने, यसपालि गइल भने कहिले गइन्न।